बैशाख 17 गतेदेखि राशि परिवर्तन गरिरहँदाखेरि वृष राशिका जातकहरूका लागि अग्लो 13 महिना एकदमै खुसीको खबर छ। वृष राशिका जातकहरूको आर्थिक स्थिति, व्यापारिक स्थिति, बौद्धिक स्थिति, तपाईहरूको कर्मक्षेत्र, तपाईहरूका लागि विदेशको यात्रा, पठन पाठनका क्षेत्रहरूमा एकदमै लाभ प्राप्ति हुँदैछन्। देवगुरु बृहस्पति वृष राशिका जति पनि जातक हुनुहुन्छ, तपाईहरूको लग्नमा भने बृहस्पतिको देवगुरु बृहस्पतिले प्रवेश गरिरहँदाखेरि तपाईको मानसिक स्थिति, तपाईको आध्यात्मिक स्थिति, तपाईको बौद्धिक स्थिति, तपाईको आर्थिक स्थिति, तपाईको भाग्य स्थिति सम्पूर्ण कुराको विश्लेषण लिएर म हजुरहरूको सान्निध्य उपस्थित भएको छु। हजुरहरू भर्खर भर्खर मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, नजिकैमा रहेको बेल आइकन घन्टी जरुर बजाउनुहोला। प्रिय दर्शकबिन, हजुरहरूले यस्तै यस्तै विशेष महत्त्वपूर्ण आध्यात्म सम्बन्धी, ज्योतिष सम्बन्धी, ग्रह वास्तु सम्बन्धी तपाईका लागि महत्त्वपूर्ण जानकारीहरू मैले अवश्य हजुरहरूका लागि बनाएर मेरो युट्युब च्यानलमा अवश्य हाल्ने गर्दछु र हालिसकेको छु। योभन्दा अगाडि वार्षिक राशिफलहरू, वास्तु सम्बन्धीका महत्त्वपूर्ण जानकारी, तपाईका आद्य मध्य साढे साती शनि दशा का प्रकोपबाट बच्नका लागि हामी के गर्न सक्छौँ, राहु र केतुका प्रकोपबाट, क्रूर प्रकोपबाट त्यो हामी कसरी बाँच्न सक्छौँ, तपाईँ हाम्रो जिन्दगीमा कसरी राहु ग्रहले दिने कष्टहरूबाट कसरी हाम्रो व्यापार व्यवसाय उन्नति प्रगति हुन सक्छ, काल सर्प योगको बारेमा पनि मैले तपाईहरूलाई अगाडि नै, यसभन्दा अगाडि नै भिडियो बनाएर महत्त्वपूर्ण जानकारी गराइसकेको छु। प्रिय दर्शकबिन, आज भने महत्त्वपूर्ण विषय के छ भने देवगुरु बृहस्पतिले राशि परिवर्तन गरिरहँदाखेरि वृष राशिका जातकलाई अग्लो 13 महिना के हुनेछ? चमत्कारिक लाभ हुनेछ, मालामाल हुनेछ, तपाईहरूको भाग्यमा वृद्धि हुनेछ। प्रिय दर्शकबिन, वृष राशिका जातकका लागि पिछलो 13 वर्ष पछाडि यस्तो एउटा महासंयोग बन्दैछ वृष राशिका लागि। तपाईहरू नआत्तिनुहोस्, तपाईले चिताएका कामनाहरू पूर्ण हुनेछन्, तपाईको आर्थिक स्थिति मजबुत हुनेछ, तपाईको व्यापार व्यवसाय स्थिति एकदमै मजबुत हुनेछ, पारिवारिक सन्तुलन, दाम्पत्य जीवन, प्रेम विवाह आदि इत्यादि, राजनीतिक क्षेत्र, तपाईको सामाजिक क्षेत्र, तपाईको बौद्धिक क्षेत्र, तपाईले गर्न आँटेका कार्यहरू तपाई वृष राशिका लागि देवगुरु बृहस्पतिले तपाईको भाग्य पञ्चम स्थान, तपाईका लग्नदेखि पञ्चम स्थान भाग्य स्थान, तपाईको भाग्य त्रिकोण र नवम भाव तपाईको जो कि भाग्य त्रिकोण स्थान, भाग्य स्थानलाई पनि पञ्चम नवम भाव बृहस्पति देवगुरुले दृष्टि पुर्याइरहेका छन्। बृहस्पतिको शुभ फल, शुभ दृष्टिले तपाईहरूको जिन्दगीमा एक किसिमको आमूल परिवर्तन हुने, तपाईहरूको जीवनमा चमत्कारिक लाभ हुने, तपाईहरूले गर्दै गरेका कार्यहरू तपाईहरूका लग्जरियस जीवनमा आर्थिक उन्नति वृद्धि गर्ने जस्ता योगहरू बनाउँदैछन् देवगुरु बृहस्पति। देवगुरु बृहस्पति भनेका स्वयं बुद्धिका कारक हुनुहुन्छ। जसका घरमा सन्तान छैन, जो वृष राशिका जातकहरू या वृष लग्न जसको छ जातकहरू, तपाईहरू सन्तानको खोजीमा हुनुहुन्छ, धेरै वर्ष पछाडि तपाई सन्तानको खोजीमा हुनुहुन्छ भने तपाईलाई सन्तान प्राप्तिका लागि पनि शुभ अग्लो 13 महिना शुभ योग रहेको छ। सन्तान, विशेष गरी सन्तान जसले प्राप्ति गर्न खोज्दै हुनुहुन्छ तपाईहरूका लागि एकदमै महत्त्वपूर्ण देवगुरु बृहस्पतिले तपाईलाई कृपा गर्दैछन्। सन्तानको लागि कोसिस गर्नुहोस्, सही समय, सही दिन, मुहूर्त, सबै परिस्थिति हेरेर तपाईले दिन बार घटी सबै मिलाएर, पक्षहरू मिलाएर विशेष रूपमा तपाईले सल्लाह मसुरा लिएर तपाई अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरी सन्तान नभएकालाई देवगुरु बृहस्पतिको पनि कृपा हुनेछ। जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाई उच्च शिक्षाका लागि बाहिर जान आँट्दै हुनुहुन्छ, देश विदेश जान आँट्दै हुनुहुन्छ, तपाई वृष राशिका जातकका लागि भने एकदमै शुभ समाचार रहेको छ। आइएल्स, जिमेट जस्ता तपाई कोसिस गर्दै हुनुहुन्छ, तपाई अगाडि बढेर कार्य गर्न खोज्दै हुनुहुन्छ भने तपाईका लागि लाभको स्थिति देखिएको छ। तपाई वृष राशिका सम्पूर्ण जातकहरूका लागि देश विदेश प्रदेशमा जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ, प्लिज भिडियोलाई स्किप नगरिकन भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला, सब्सक्राइब जरुर गर्नुहोस्। प्रिय दर्शकबिन, तपाईहरूका लागि बहुतै महत्त्वपूर्ण यो वर्ष 2081 बैशाख 17 गतेदेखि 2082 सालको जेठ महिना अग्लो 13 महिना भने तपाईहरुको लागि लाभको स्थिति देखिएको छ। तपाई वृष राशिका जति पनि जातक हुनुहुन्छ तपाईको पारिवारिक स्थितिमा मजबुत हुनेछ। परिवारबाट तपाईलाई पनि सहयोग प्राप्त हुनेछ। तपाईको शिक्षा नीति क्षेत्र तपाईको एकदम बलवान भएर जानेछ। तपाई वृष राशिका जातक जातिकाहरूका लागि तपाईको अध्ययनको क्षेत्रमा मजबुती प्राप्ति हुनेछ। समाजबाट मान प्रतिष्ठा देव गुरु बृहस्पति ले तपाईलाई मान प्रतिष्ठा इज्जत आदि इत्यादि दिलाउँदै हुनुहुन्छ देवगुरु बृहस्पतिले। प्रिय दर्शकवृन्द, तपाईहरूले सोचेका काम पूर्ण हुने, जसको विवाह भएको छैन, जो विवाह गर्न खोज्दै हुनुहुन्छ तपाईहरूको लागि नयाँ दाम्पत्य जीवनको लागि पनि एकदमै सुवर्ण अवसर देवगुरु बृहस्पतिले महायोग बनाउँदै हुनुहुन्छ। तपाईहरूका लागि कार्यमा सफलता प्राप्ति हुनेछ, किनभने तपाईको भाग्यभावमा तपाईको पञ्चम भाव नवम भाव दुईटै भावमा लग्नबाट देवगुरु बृहस्पतिको दृष्टि रहनेछ। तपाईका कार्यमा सिद्धि हुनेछन्। तपाईको बौद्धिक स्थिति बलवान हुनेछ। तपाईको आर्थिक स्थिति पनि बलवान हुनेछ। व्यापार व्यवसायबाट तपाईलाई लाभ प्राप्ति हुनेछ। विशेष गरी तपाईको कपडा सम्बन्धीको व्यापार व्यवसाय, किराना सम्बन्धीको व्यापार व्यवसाय तपाईको लागि एकदमै राम्रो रहेको छ। फलफुल तरकारी आदि इत्यादिको व्यापार व्यवसाय पनि तपाई गर्न सक्नुहुनेछ। बुद्धि स्टेसनरी, तपाईका पुस्तक पसलहरूबाट पनि तपाईहरूका लागि एकदमै राम्रो हुने योग देखिएको छ। प्रिय दर्शकवृन्द, तपाईहरूको वृष राशिका जातकहरूले पिछलो कई वर्षदेखि तपाई प्रतीक्षारत हुनुहुन्छ। तपाई भाग्यको प्रतीक्षामा हुनुहुन्छ, कर्मको प्रतीक्षामा कर्म गरिरहनु भएको छ, तर कर्मको फल प्राप्त भएको छैन भने प्रिय दर्शकवृन्द, तपाईहरूका लागि एकदमै देवगुरु बृहस्पतिले राशि परिवर्तन गरिरहँदा एकदम भाग्य वृद्धि भएर जाने, तपाईहरूले सोचेका कार्य भने पूर्ण हुनेछन्। अवश्य तपाईहरू के गर्नुहोस् भने तपाई सेतो चिजको दान गर्नुहोस्। गरिब दुखीलाई सेतो चिजको, पहेँलो चिजको, पहेँला वस्त्र इत्यादि दान गरिदिनुहोस्, तपाईका लागि एकदमै राम्रो हुनेछ। भगवान देवाधिदेव महादेवको मन्दिरमा गएर तपाई अवश्य नै पहेँलो अष्टगन्धको चन्दन बेलपत्रमा टीका लगाएर भगवान शिवलाई तपाई अर्पण गर्नुहोस्। सोमबारका दिन तपाईका लागि एकदमै राम्रो हुनेछ। बिहिबारका दिन तपाई वृक्ष केलाको वृक्ष मुनि गएर तपाई घिउको बत्ती बालिदिनुहोस्। तपाई बेसारद्वारा 7वटा तपाईले केराको थम्बामा टीका लगाइदिनुहोस् या केराको थम्बामा स्वस्तिक बनाइदिनुहोस्, माथि श्री लेखिदिनुहोस्। तपाईको भाग्यमा वृद्धि हुनेछ। तपाईका घरमा जस्तो सुकै लक्ष्मीको अभाव भए पनि तपाईको व्यापार व्यवसायबाट असफलता हुनुहुन्छ भने पनि तपाईलाई लाभ प्राप्ति हुनेछ। देवगुरु बृहस्पति बिहिबारका दिन पहेँलो काँचो धागो जुन हुन्छ, काँचो धागोलाई केसर र पहेँलो बेसारमा रङ्ग्याएर तपाईले पहेँलो धागो आफू बराबरको तपाईले केराको थम्बामा लगेर बाँधिदिन सक्नुहुनेछ। त्यसो गर्दाखेरि पनि तपाईलाई देवगुरु बृहस्पतिले एकदम शुभ फल दिनेछन्। गौशालामा गएर तपाईले विशेष रूपमा गाईको सेवा गर्नुहोस्, तपाईका लागि एकदमै राम्रो हुनेछ। वृष राशिका जातकका लागि भने साधु ब्राह्मण इत्यादिको निन्दा अवश्य यो 13 महिना नगर्नुहोस्। यो 13 महिना तपाईँ गर्नुहोस् गौ सेवा, यो 13 महिना गर्नुहोस् तपाईँ ब्राह्मणको सेवा, यो 13 महिना गर्नुहोस् साधु सन्त गरिब भोका नाङ्गा जसलाई आवश्यकता छ ती आवश्यकता भएका व्यक्तिलाई केही न केही प्रदान गर्नुहोस्, वस्त्रको प्रदान गर्नुहोस्, भोजनको प्रदान गर्नुहोस्। तपाईको लागि, तपाईँ वृष राशिका जातकका लागि भने एकदमै राम्रो हुनेछ। तपाईले बिहिबारका दिन लक्ष्मी नारायण भगवानको पूजा गर्ने गर्नुहोस् या लक्ष्मी नारायण जो लक्ष्मीजी हुनुहुन्छ, कमलमा बसेकी लक्ष्मीको सिङ्गल फोटो बिहिबारका दिन ल्याएर घरमा आफ्नो पूजा कोठामा राख्नुभयो भने पनि तपाई वृष राशिका जातकको जस्तो सुकै कंगालिता होस्, जस्तो सुकै तपाईको परिस्थिति होस्, अप्ठ्यारो होस्, तपाईका लागि एकदमै राम्रो हुनेछ। प्रिय दर्शकवृन्द, जसका गोजीमा पैसा टिक्दैन, जसलाई सह छैन, धनको सह छैन, धन टिक्दैन भने ती व्यक्तिले के गर्ने भने सेतो कागजमा बेसारद्वारा स्वस्तिक चिन्ह बनाएर बिहिबारका दिन आफ्नो पर्समा राख्नुहोस्। त्यसमा थोरै सरसो, पहेँलो सरसो हालेर या पहेँलो कपडामा त्यो स्वस्तिकलाई लपेटेर त्यहाँभित्र सरसों राखेर तपाईले आफ्नो पर्समा, आफ्नो ब्यागमा राख्नुभयो भने पनि तपाई वृष राशिका जातकका लागि 13 महिना, अग्लो 13 महिना एकदम पैसा पैसा हुनेछ, धनको वर्षा हुनेछ। तपाई वृष राशिका जातकका लागि तपाईको भाग्यमा वृद्धि हुँदैछ, तपाईलाई सन्तान प्राप्ति हुँदैछ, तपाईको आर्थिक उन्नति वृद्धि हुँदैछ। प्रिय दर्शकवृन्द, देवगुरु बृहस्पतिको कृपाले तपाईको व्यापार, व्यवसाय, बौद्धिक क्षेत्रमा एकदमै रूपमा ग्रीन सिग्नल हुनेछ, भाग्यमा वृद्धि हुनेछ। प्रिय दर्शकवृन्द, पिछलो 13 वर्षदेखि यताको यो देवगुरु बृहस्पतिले दिने अति कृपा तपाई वृष राशिका जातकको भने भाग्यमा वृद्धि हुनेछ, व्यापार लाभ हुनेछ। घाटा भइरहेछ, कष्टमा हुनुहुन्छ भने यी मैले भनेका उपाय अवश्य गर्नुहोस्। तपाईको जीवनमा परिवर्तन हुनेछ, तपाईको भाग्य परिवर्तन हुनेछ। प्रिय दर्शकवृन्द, यति जानकारी मैले हजुरहरूको सान्निध्य राख्दै हजुरहरूलाई मैले दिएको जानकारी कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्नुहोला। प्रिय दर्शकवृन्द, तपाईहरुका समस्या हाम्रो समाधान, तपाईहरुका लागि चिना, टिपन, हस्तरेखा, अनलाइन, अफलाइन, वास्तु पूजा इत्यादि गराउनु पर्यो भने पनि तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर भने 9815954618, 9863723247। तपाईले यो नम्बरमा सम्पर्क गरेर या कमेन्ट बक्समा आफ्नो समस्याहरू कमेन्ट गरेर तपाईले हामीलाई सम्पर्क गर्नुहुनेछ। किराँतेश्वर महादेव वैदिक अनुष्ठान केन्द्रमा तपाईहरुको अफलाइन, अनलाइन जुनसुकै तपाईका घरका वास्तुदेखि लिएर पुराण, भागवत, महापुराण, सप्ताह सम्पूर्ण हामी तपाईहरुलाई उपलब्ध गराउन सक्छौँ। तपाईँ ज्योतिष चिना सम्बन्धी पनि तपाईले जानकारी लिन सक्नुहुनेछ। यी महत्त्वपूर्ण जानकारीहरू हजुरहरूलाई राख्दै म बिदा हुन चाहन्छु। म आचार्य पण्डित रमेश कुमार। कृपया तपाईहरू सब्सक्राइब जरुर गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, जय श्री राधे राधे।